खरसाङ बजार अनि वरपरका स्थानहरूको बासिन्दाहरूको निम्ति पिउने पानीको एक मात्र स्रोत हो खरसाङ नगरपालिकाले दिने पानी। खरसाङवासीले पाउने पानीको संकलन गर्ने रिजर्भर डाउहिलमा स्थित छ। पिउने पानीको समस्या खरसाङवासीको पुरानो समस्या हो। 2 या 3 दिनको अन्तरालमा यहाँको घरहरूमा 1 घण्टाको निम्ति पानी आउँछ। यहाँको जनसंख्या साथै घर संख्या वर्षेनी बढेर गएको कारण पनि नगरपालिकाले वितरण गर्ने पानी यथेष्ट छैन। मानिसहरू, होटल, व्यवसाय, विद्यालयहरूले निरन्तर रूपमा पानी किन्नुपर्ने बाध्यता रहेको छ। यसै समस्याको समाधान गर्न पुरानो पानी संकलन रिजर्भरकै छेउमा पीएचई विभागको देखरेखमा नयाँ पानी संकलन रिजर्भरको निर्माण हुँदैछ।
हामीले पास भएको त झन्डै झन्डै 6-7 महिना भइसक्यो, तर यो फरेस्टको बिचमा भएको कारणले चाहिँ हामीले फरेस्टको कतिवटा परिवेश पोर्टलमा हामीले एप्लाई गर्दा फेरि त्यो पेमेन्ट गरेर कतिवटा टेक्निकल प्रब्लम हुँदा 3-4 महिना लाग्यो। र अहिले भर्खर मात्रै हामीले 1 महिना अगाडि चाहिँ हामीले भर्बली एउटा डिओ साहबसँग म स्वयं बसेर एउटा सुरु गर्ने हामीलाई अर्डर जस्तो दिनुभयो र अहिले भर्खरै 1 महिना अगाडि नै काम सुरु भयो, 1-1.5 महिना अगाडि।
र यो कति हेक्टर जमिनमा चाहिँ यसको निर्माण भइरहेको छ त?
तपाईँको पोइन्ट हामीले पोर्टलमा चाहिँ 0.65 हेक्टरमा हेर्छौँ। लगभग तपाईँको 7,000 स्क्वायर फिटमा, सिम्पल स्क्वायर मिटरमा भन्दा तपाईँहरूलाई 7,000देखि 8,000 भित्रमा हामीले मिटर स्क्वायरमा हामीले त्यो एनओसी लिएको छौँ।
अनि यसको लागत चाहिँ कति लागत गरिएको छ?
यसको टोटल चाहिँ 26 करोड हो। टेन्डर चाहिँ अलिकति कम्तीको भएको कारणले गर्दा यो अलिकति 27को 26मा भएको छ। त्यो हामीले 1 करोड केही अब अनसिन आइटम अफ वर्कहरू फ्युचरमा आइहाल्यो भने गर्ने, नभए यतिकैमै क्लोज गर्छ हामी।
यो कहिलेसम्म तपाईहरुले यो निर्माण गरिसक्नुहुन्छ र आम जनताले कहिले चाहिँ यसको फाइदा उठाउन सक्छ त?
होइन, हेर्नुहोस्, अब हामीले त अब जति अब यो समस्या तपाईँहरूलाई थाहै छ, अब खरसाङवासीलाई यो रुरलमा अर्बनमा कतिको समस्या सबैलाई मैले भनिरहनु पर्दैन। अब घर घरमा 3 दिन 4 दिनमा पानी खानेहरू त्यस्तो अवस्था पनि छ। तर यो हामी ट्याङ्की जुन चाहिँ लेक छ हो त्यो हामीले 1 इयर्सको चाहिँ राखेको छौँ, तर त्योभन्दा अझै छिटो भन्दा अझै राम्रो र 1 इयर्ससम्म चाहिँ हामीले अब नेक्स्ट इयरसम्म चाहिँ कम्प्लिट गर्ने हामीले एउटा उयो गरेको छौँ, टार्गेट कोसिस गर्नु गरेको छौँ हामीले।
निर्माण हुँदै गरेको नयाँ रिजर्भरले खरसाङवासीको पानीको समस्या समाधान अवश्य हुनेछ। पिउने पानी दैनिक जीवनमा चाहिने नितान्त आवश्यक वस्तु हो। जीटीए को यो पहलले खरसाङवासीको मुहारमा उज्यालो अवश्य ल्याउनेछ।